उहाँले हामीलाई जन्म दिनुभयो र अहिले उहाँको एउटा सद्गति गर्न पाउँदा मलाई धेरै लाग्थ्यो। अहिले कस्तो अवस्थामा कहाँ गएर के गर्नुभएको छ, मलाई जहाँसम्म मलाई पीडा भइरहेछ, यो अवस्थामा नभेटियोस्।
त्यही त। अब बाँचे नि कति नै बाँच्छन् होला र होइन बाबै?
हजुर
त्यही हजुर, 5-7 वर्ष बाँच्छ होला। 5-7 वर्ष सँगै राखेर अन्तिम सद्गत गर्न छोराहरूको हातबाट होइन, त्यो राम्रो कुरा हो सबैले।
हजुर, मेरो आफ्नो धर्म, म आफ्नो एउटा धार्मिक अवस्थामा हिँडेको छु र मैले अरूको दुनियाँ गराउँदा मेरो आफ्नो बुवाको कस्तो अवस्थामा गराउँछु भन्ने मेरो हितमा थियो।
हजुर।
तर यो मेरो मनले अहिले हरेस खाइसकिरहेछ, भेटिन्छ भेटिँदैन, के कस्तो अवस्था हुनुहुन्छ होला, म खान्छु बुवा भोकै सुतेको होला, म आरामले बसेको हुन्छु बुवा कति थाकिरहेको होला भन्ने मलाई मनमा एकदम तनाव भइरहेको छ। र यसले गर्दा जसले जहाँ जे जस्तो अवस्थामा भेटाइदिनुहुन्छ तुरुन्तभन्दा एउटा प्रहरी चौकीदेखि लिएर मिडियामा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
हस् हस्, धन्यवाद। हजुर।
उहाँको चाहिँ पहिलेदेखि कि बाउ सुत्नु भएको थियो, बुवा मेरो बुहारीले भित्र ओछ्यान लगाइदिए मानेनन्, बाहिरै म सुत्दिनँ बाहिर सुत्छु भने ए बुढाबुढी मान्छे नचलाऊ रातिको बेला फन्किन्छन्, त्यहीँ सुत्छन् भने त्यहीँ ओछ्यान लगाइदियो भने त्यहीँ बाहिरै ओछ्यान लगाइदिनु। अनि सुतेपछि
ए जस तपाईँले बुवाको भत्ता थापेर आउनुभयो, घर पनि आइपुग्नु भयो?
होइन होइन,
आएन त्योभन्दा
ए
त्यो दिन चाहिँ त्योभन्दा
पहिलाको कुरो,
ए त्योभन्दा पहिला?
पहिला
त्योभन्दा पहिलो कुरो। अनि त्यहाँ सुत्न दिउँ, सुतेपछि अनि त्यहाँबाट म आएँ, आएर बुढो मान्छे किन डिस्टर्ब गरेर म बिस्तारै हल्लासल्ला नगरिकन म खाना खाएँ।
अँ
खाना खाएर अनि त्यहाँबाट म यत्तिकै हात पनि नछुटी बसिराखेको छु, बुढा उतापट्टि सुतेका छन्। अनि जुरुक्क उठ्नुभयो, अनि उठेर जुरुक्क उठेर सट्ट माला निकालेर जप्न थाल्नुभयो, सराप्न थाल्नुभयो, दाजुलाई पनि मलाई पनि नाति नातिना सबैलाई सराप्न थाल्नुभयो।
अँ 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 अँ
अनि त्यहाँबाट म गएर हात धोएँ, चुप्पो लागेँ, मलाई देखेका छैन उठे यो छ भन्ने कुरो, म पछाडि छु देखेका छैनन्।
अँ अँ
अनि त्यहाँबाट चुपै लाग्यो, उतापट्टि एउटा हजुरआमाले पनि सुनिराखेका छन् होइन, उतापट्टि छिमेकीले पनि।
अँ अँ
अनि म सुने सुने सुने, अनि त्यहाँबाट अब त्यो बोल्दाखेरि खोकी लाग्यो नि त, खक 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 खोकी लाग्यो।
अँ
अब बुढो मान्छे मुख सुक्को बनाएर चाहिँ मैले त्यहाँ मग थियो, मग पकाएर पानी लिएर लिनु बुवा, पहिला पानी खानु, मुख सुक्को बुढो मान्छे, अनि फेरि सराप्नु भनेर मैले पानी दिएँ।
अँ अँ
पानी दिएँ, अब यो बगल गर्छन् बुढा भनेर म पानी दिएर म माथि सुत्न गइगएँ।
अँ अँ
बिहानै उठेर मग बोकेर थानामा आएछन् बाउ त।
मलाई बिष दियो।
मलाई थानामा आएर त यी छोराले त मलाई त यी यसमा विष हालेर दिएको छ भने थर त्यसै थर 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 कामेर ढङ्ग गर्नुभएछ बाउले।
अँ अँ। अरे थानाले बोलाएको बोला नि तपाईँलाई?
अनि त्यहाँबाट यहाँको कान्छो भतिजालाई फोन गरेछ, थानाले फोन गरेछ, हजुरबा यहाँ बा आउनुभएको छ लगेर जाऊ भनेर।
ए अँ, थानाले।
अनि कान्छो भतिजा साइलो भतिजाको साइलो भतिजाले गएर लिएर आयो,
त्यो मकै बोकेर आएछ।
मकै मकै।
मकै बोकेर गोजीमा हालेर मकै बोकेर गएछन्। अनि थिएन पानी सानी त खाएँ, खाएर बिहानै 5 बजी यहाँ आइपुगेको बुढा।
पानी चाहिँ दिएको थिएन त्यसमा? ए पानी चाहिँ खायो। दर्शकवृन्द, 91 वर्ष पुगेका वृद्ध बुवा 81 हराइसकेपछि अहिले परिवारमा निकै तनाव छाएको छ। परिवारहरू अहिले शोकमा डुबिरहेको अवस्था छ। दर्शकवृन्द, आज हामी उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 9 रामपुर बजारमा आइपुगेका छौँ र 81 वृद्ध बुवा कहाँ जान्छु भन्दै निस्केका हुन् त र कहाँ गए? अहिलेसम्म उहाँहरूले निकै खोजी नीति गरे, विभिन्न ठाउँतिर घुमे, तर पनि अहिलेसम्म पत्ता लगाउन सक्नुभएको छैन। आखिर 91 वर्ष पुगेका वृद्ध बुवा कहाँ गए त? हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिएका छौँ। उहाँ हिँड्दै निस्किनु भएको रे अथवा कुनै गाडीमा चढेर कोही कहीँ पो पुगे कि, तपाईँले कहीँ देख्नुभयो कि? एकचोटि देख्नुभयो भने, उक्त फोटोमा भएको मान्छे देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनुहोला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनुहोला। म सबैभन्दा सुरुमा बुवा हुनुहुन्छ, नमस्कार हजुरलाई।
नमस्कार हजुर, मेरो चाहिँ मान प्रसाद हो।
के नाम हो हजुरको? मानप्रसाद। के थरी?
हजुर, विश्वकर्मा।
मानप्रसाद विश्वकर्मा।
विश्वकर्मा।
91 वर्ष पुगेको वृद्ध बुवा हरायो भन्नुभयो होइन?
हजुर
के अरे उहाँ हिँड्न सक्नुहुन्थ्यो?
हजुर, हिँड्न सक्ने नै हुन्। अब अहिले पनि त्योभन्दा सक्ने, त्योभन्दा पहिला पनि हिँडिरहने, योभन्दा पहिला पनि हिँडिरहने।
बोल्न नि सक्नुहुन्थ्यो? ए अँ
एकपल्ट 6-7 दिनमा धरानबाट ल्याइएको हो यसरी हराएर नै।
अँ
त्यहाँदेखि फेरि यहाँ गाउँघरमा पनि हिँडिरहने, यसमा कोही बेला 2 दिन 3 दिन यसरी भेटेर ल्याउने, पहिला होलिया पनि गरिरहने, यसरी सबैले सूचना प्रकाश गर्दै भेट्दै खोज्दै ल्याउँदै गर्दाखेरि ल्याइएको थियो।
अँ
तर 81 अब यो पालि चाहिँ अस्ति जेठ 8 गतेको दिन
कति भयो हराएको?
3 महिना आज 7 दिन भयो।
आमा, 3 महिना भइसक्यो?
अस्ति 8 गते चाहिँ नि 4 महिना लाग्यो।
ए 4 महिना लाग्यो।
हजुर हजुर, त्यही त, त्यहाँ
के अरे तपाईँको बुवाको नाम चाहिँ के हो?
नामे भन्छन्, नामे।
नामे?
हजुर, नामे
उहाँले नाम ठेगाना अथवा कसैले सोध्यो भने बताउन सक्नु?
नाम ठेगाना बताउन सक्नुहुन्छ। रामपुर भनेपछि रामपुर मेरो छोराको जेठा छोराको नाम मानबहादुर हो भनेर भन्नुहुन्छ।
अँ आमा चाहिँ हुनुहुन्न?
अनि त्यसै गरी चाहिँ टुङ्गा लाग्छ। आमा हुनु, आमा 50 सालमै जानुभएको।
अनि
यहाँ बजारमा हुँदा कसरी के भनेर निस्किनु भयो, केही थाहा छ तपाईँलाई?
बुवा चाहिँ म त्यही दिन धनकुटा राजारानी जाने काम परेको थियो र म धनकुटा गएँ, धनकुटा राजारानी गएँ। अनि त्यही दिन भत्ता थाप्ने काम थियो, भत्ता बाँडिराखेको थियो। त्यो भत्ता लिनको लागि चाहिँ भाइसँग जानुभयो।
तपाईँसँग?
मसँग मैले लगेँ, उहाँ लगेर अनि भत्ता बाँड्नु भयो, उहाँले भत्ता लिनुभयो।
अनि त्यहाँदेखि घर आउनु भएन?
अनि लिएपछि बुढाबुढी मान्छे होइन, मकैको दाना गर्ने चाहिँ गर्नु चाहिँ तल बस्नुभयो, तल एक एकवटा गरेर फजाउन थाल्नुभयो पैसा 12,000।
पैसा कति दिएको थियो?
अनि त्यहाँबाट सबैले यहाँ त हुँदैन, बाहिर गएर गर्नु न भन भन्नुभयो।
3 महिनाको?
अब त्यहाँ भिड हुन्छ, भिड सबै फजाउनुहुन्छ उहाँले।
भुइँमा एक एक गरेर गर्नुभयो।
अनि त्यहाँबाट लो बुवा यो भित्र यसैमा हाल्नु, बाहिर हिँड्नु र बाहिर गर्नु ल भनेर भने। अनि फजाएर यसरी समातेर बाहिर लिएर आएँ मैले। बाहिर लिएर आएपछि अनि त्यहाँबाट मैले लु यहीँ गर्नुहुन्छ कि घरमा गएर गर्नुहुन्छ त, नभए घरमा जाउँ, घरमै गर्नु, भोक पनि लाग्यो होला होइन, लु गर्नुहुन्छ भने गर्नु भने ए लु तेरो हातमा यही पछ्याएर आएको त, यही मार्नुलाई पछ्याएर आएको भनेर त्यो भत्ता कार्ड पैसा सैसा मेरो मुखमा यहाँ फालिदिनु भयो। अनि फालिदिनु भयो।
पैसा पनि तपाईँलाई नि दिनुभयो?
फालेर अनि मैले टिपेर फेरि लिनु न बुवा, हिँड्नु घर लु हिँड्नु भनेर सबै हेरिरहेको छन्। अनि हिँड्नु भनेर मान्नु भएन, मान्नु भएन, एक कोरो लाएर अनि त्यहाँबाट अब यसरी तान्न गयो भने लौरोले उचाइहाल्ने, कुटिहाल्ने, हानिहाल्ने, यत्रो टिटुलको उठाएको छ मेरो पनि, मेरो माइलो भतिजाको पनि, कुटेर पनि।
हानिहाल्ने हानिहाल्ने। मेरो छोरालाई
अनि त्यहाँबाट कुटिहाल्ने,
बाबै त कडाइ रहेछ नि त होइन?
तर पर डोँडखोला सशस्त्र क्याम्पमा पुगेको मान्छे भरे उहाँ भाइ र भतिजो गएर उहाँ पक्रिँदाखेरि त हानिहाल्छन् लट्ठीले।
यहाँ यत्रो टिटुलको उठाइदिएको थियो।
ए
अनि त्यहाँबाट हिँडेको हिँडे तान्छु छोड यहाँ, म अहिले मारौँ क्या त भनेर भन्नु थाल्नुभयो। अनि लु हिँड्दै जाउँ न त भन्दैखेरि तलतिरसम्म ल्याएँ। अनि होटेलमा बसाएँ, बस्नु यहाँ बस्नु पऱ्यो, एकछिन बस्नु है भनेर भने। अनि चाउमिन किन्ने, चाउमिन पनि खानु भएन, चिसो खानुहुन्छ होला भित्र बुढो मान्छे यस्तो घाम तापकरण छ भनेर चिसो किनिदिएँ, चिसो पनि खानु भएन उहाँले होइन। अनि पैसा मेरो पैसाले होइन, तेरो पैसाले खान्न भन्नुभएको होला होइन, मेरो पैसा नि यो तपाईँको पैसा चाहिँ तपाईँले नै तिर्नु, अनि तपाईँ खानु न त बुवा, तपाईँकै पैसा सरकारले तपाईँलाई नै खान दिएको हो, यो तपाईँको नि हो, कसैको पनि होइन। मैले त्यसो भनेँ। भन्दाखेरि म खान्न, चाहिएन त्यहाँ, कसैको पनि चाहिएन, मेरो पनि चाहिएन, सरकारको पनि चाहिएन, तेरो पनि चाहिएन भनेर भन्नुभयो। त्यहाँ होटलमा
किन चाहिँ रिसाउनु भएको रहेछ?
होइन, त्यसरी रिस त्यो बानी
त्यसै आफै
ए ए अँ
आदतै त्यो
आफै त्यसै न्यु खोज्ने, छोराछोरी सराप्ने, छोराछोरीलाई सरापेको सरापेको रात दिन माला जप्दै सराप्ने,
शराब बन्दहरू केही नगर्ने।
ए अँ छोराछोरीलाई
छोराछोरीलाई माला जप्दै सराप्ने,
राति पनि नसुत्ने, शराब शराब
ए अँ सरापेको
नाति नाति
सर
सरापेकै माला जपेर।
नाति नातिलाई धरी त
भगवान् शिव काँचोली होस् भन्ने त्यसो खालि
अँ
अपुताल भइजाओ त म तिमीहरूको क्रिया गर्न पाऊँ, क्रिया खाएरै मर्न पाऊँ, त्यस्तो त्यस्तो शब्द बोल्ने कि।
सुन्न पाऊँ देख्न पाऊँ त्यही भन्ने।
फेरि पनि बाउ हुन्, सराप पनि आशिषै हो भनेर हामी केही भन्दैन थियौँ, चुपै लाग्थ्यौँ।
होइन, 91 वर्ष पुगेको भए अब
अनि त्यहाँ खानु
त्यही त अब दिमागले काम गरेन।
उहाँको माइन्ड पनि दिमाग
हजुर
त्योभन्दा पहिला म के गरेँ, राति 11 बजीसम्म काम गर्छु, मेरो सुँगुरको फर्म छ, अनि पकाउनु तुल्याउनु गर्छु।
अँ अँ
अनि त्यहाँ राति 11:30 बजे चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अनि त्यस्तो खालको, अनि खै खुसकट भन्नु कि के भन्नु कि।
होइन, अब यस्तो नि त, उमेर 91 वर्ष, अब हामी बाँचिन्छ
हजुर
हजुर हजुर हजुर
बाँचिँदैन। अब बाबै त्यतिको कडा हुनु भनेको त अब त्यति बेलाको जमानाको पानी खुवाई होइन, त्यो बेलाको कसरतले गर्दा हो। अनि जस्तो तपाईँले त्यो के अरे वृद्ध भत्ता थाप्नुभयो बुवासँग होइन, अनि कहाँ निस्केर कहाँ चाहिँ फुत्त बाटो लाग्यो त हौ बाबै?
हजुर। बाबै यता म घरतिर लागेँ, त्यो होटेलबाट निस्केर यता चौतारासम्म पुगेका मैले हेरेको, कहाँ त कता बाघ गाडी पक्रेर हिँड्छन् कि भनेर चौतारामा पस्नुभयो।
अँ अँ अँ
अनि म ढुक्क भएर बस्ने रहेछन्, म घर पुगेर आउँछु भनेर म घरतिर लागेँ। अनि घरमा गएर म फेरि एकछिनपछि फर्केर आउँदाखेरि बाबै थिएन। अनि यो बाटो लाग्नुभएको र नि यो बाटोतिर यतै जानुभयो होला भनेर म परसम्म पुगेँ,
उम्।
यो बाटो भन्नाले कुन बाटो प्रश्न गर्नु?
भेटिनँ।
यही पश्चिम जाने, पश्चिम
ए उता
पश्चिम जाने बाटो, हाइवे
हाइवे रोड।
काठमाडौँ जाने, काठमाडौँ।
रोड, हजुर काठमाडौँ जाने काम,
अँ अँ अँ
हजुर, राम्रो पश्चिम पश्चिम सिस्वा जाने
रामपुरबाट उता काठमाडौँ जाने।
हजुर हजुर।
बाटो।
अँ अँ अँ
त्यता लाग्नु भयो होला भनेर म यहाँबाट उतासम्म गएँ, भेटिनँ।
अँ
फेरि उता यो तपाईँहरू आउनुभयो नि त्यो बाटो परसम्म पुगेँ, डोडखोलासम्म पुगेँ, त्यहाँ पनि भेटिनँ।
अँ पूर्व। अँ
अनि दाजुलाई फोन गरेँ, भतिजोलाई फोन गरेँ, लु बुवा त हुनुहुन्न, के गर्ने भनेर। अनि भतिजो पनि आयो, हामी 4-5 जना लगाएर फेरि लागि मिली खोज्न थाल्यौँ। सबै खोज्दाखेरि अब कुन दुलामा कुन कुन गल्लीमा पस्नुभयो भने भेटिनौँ। अर्को दिन फेरि 5-6वटा बाइक लिएर भतिजोले साथीहरू भेला पारेर सबै भेला पारेर हामी फेरि खोजी लाग्यौँ, त्यो पनि भेटिनौँ। कहिले कहाँ ऊ त्यो डाँडा काँडा, हामीले यो डाँडा काँडा सबै खोजेको। उहाँ बसा पठाएको एक दिन आफ्ना आफ्ना आफन्त छन्, उहाँ पनि पठाएको बसामा
बसामा
बसामा आफ्नो दाजुभाइ थिए,
आफ्ना आफन्त, उहाँ पनि जानेको एक रातपछि अर्को दिन हराइदिएर फेरि उहाँ पनि होली हालेर ठिकाउनु।
खोज्दा राति नै खोज्दा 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 खोज्दा
खोज्दा खोज्दा है र।
खोज्दा गर्दा कहिले उहाँ पर ऊ त्यो डाँडा छ नि तिन तले, उहाँबाट बोकेर ल्याएको मैले,
अँ त्यत्रो माथि पुगेछन्।
आमामामा यो माथिको
त्यहाँ माथि त
उहाँबाट बोकेर ल्याएको
त डाँडामा पुग्ने,
त्यो त्यहाँ चाहिँ कसरी पुगे हिँड्दै?
हिँड्दै कहिले धरानबाट
हिँड्दै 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 कहाँ अझै पनि नि
अनि त्यहाँ चाहिँ के गर्दै बसेर रहेछन् बाबै?
होइन,
कथा कहानी हामी हाम्रै कुरा गर्दै हामीलाई नै सराप्दै, अरू के छ र त?
त्यहाँ बुढाबुढी राईहरू छन्, तिनीहरूसँग अब पहिला
ठिक छ, ठिक छ। होइन
बुढा हामीलाई नै सराप्दै, छोरा यस्तो छोरी
भेट हुने।
होइन, जङ्गलमा गएर पनि छोराछोरीले सराप्दै बस्ने।
उस्तो,
त्यो त
सराप्दै सराप्दै हिँड्नुहुन्छ।
तपाईँले त्यहाँ कस्तो कस्तो तरिकाले भेट्नुभयो?
त्यहाँ ऊबाट झर्ने बजार झर्ने मान्छे हुन्छ नि त, बजार झर्ने मान्छेले तपाईँको बुवा यता यता छैन छैनन् भनेर भने हामी खोज्दै थियौँ।
ल अलिकति यता।
अनि खोज्दै गर्दाखेरि चाहिँ माथिबाट खबर आयो, तपाईँको बुवा त माथि हुनुहुन्छ भनेर भन्नुभयो। अनि हामी दुईजना चारजना भएर हामी बोकेर लिएर आयो।
माथि जङ्गलमा कति दिन बस्यो त्यहाँ?
घरमा माथि घर छ कि, त्यो एउटा राईको घर छ, रोज 5-6 घर छन् त्यहाँनिर।
ए घर कसको घर रहेछ?
अनि तिनी अब
फेरि पनि त्यहीँ गयो कि त्यहाँ गएर हेर्नु भएन?
गएको
होइन, छैन
ए
छैन,
छैन।
जानुभएको?
जानुभयो धरानतिर पनि फेरि धरानतिर पुग्नुहुन्छ, उतै होली हालेर फेरि हामीले झिकायौँ। यहाँ चतरामा पनि होली हालेको छौँ, अहिले यहाँ ठाणामा पनि होली हालेको छौँ, हामीले सबैतिर होली हालेको छौँ।
फतेपुरमा पनि होली हालेको छ।
कहीँ भेटेका छैनौँ अहिलेसम्म, अतो पतो छैन, हिँडेको बाटो पनि देखिँदैन होइन, बसेको ठाउँ पनि देखिँदैन।
बाबै कहाँ जङ्गलमा बसेर फेरि छोराछोरीलाई सराप्दै बसिरह्यो होला।
खै ओह्रालोतिर बसेर
होइन, सराफुन ठिकै छ।
त्यो के माला पनि निकाल्नुहुन्छ?
नि माला लगाएको माला निकालेर थालिहाल्नुहुन्छ कि
रुद्रको माला, रुद्राक्षको माला
ए अँ,
अलिकति एक निन्द्रा पुग्यो, अनि त्यहाँबाट कहाँ निन्द्रा लाग्दैन कसो, अनि थाल्यो अनि सराप्न थाल्यो।
आमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न सर,
हुनुहुन्न,
आमा त पहिल्यै बित्नु भएको है।
आमा 50 सालमै बित्नु।
50 सालमा जानु।
नामै अरे, नाम चाहिँ
नामे
नामे नामे
उहाँको।
नामे हजुर, नामे कामी हो,
कसैले सोध्यो भने तपाईँको नाम के हो भने नामे भन्छन्।
नामे नामे
नामे
कस्तो उहाँ यस्तो अलिक कुप्रो कुप्रो
छैन छैन छैन,
अलिक कुप्रो तन्दै
होइन, सँगसँगै
तपाईँहरू
अझै पनि 5-7 वर्ष टठिलै हुने हो।
हिँड्नुहुन्छ,
होइन, मान्छे डरै छ कि के हो?
अब एकजना दुईजना सकिँदैन फर्काउन जाँदाखेरि, उहाँ होइन सकिँदैन,
समात्न सकिँदैन, यसरी झाँटिदिन्छन् बुढोले,
लाताले पुरै दिइहाल्छन्।
घुम्न थालिहाल्नुहुन्छ।
यस्तो पारेर यस्तो पारेर हिर्काउँछन्।
यस्तो
होइन बाबै त कडाइ रहेछ होइन, किन हरायो होला है तर?
त्यस्तै
हाम्रो बाउको एक्टिङ कस्तो छ भनेदेखि अब मलाई देख्नुभयो, दाजुलाई देख्नुभयो भनेदेखि कुप्रो परिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ।
अँ
लौरो टेक्ने दुईपट्टि
अँ
हामी कोही पनि छैन भने ठङ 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 हिँड्ने हो मजाले।
त्यो चाहिँ कसरी देख्नुभयो?
होइन। यो त भाइ यही हो, म माथि हाम्रो घर, मेरो माथि घर छ,
कतिजनाले विचार गरेका छन्।
अँ हजुर हजुर
हिजो हजुरलाई त्यहाँ म माथि पूजा गर्न ठेक पर्दछु। अनि बाउ उँधो लाग्यो, ए माइला त आइस, त्यो बाउलाई हेर है म यहाँ पूजा गर्छु भनेर भने। हर तलतिर झरेँ, तल झरेर एउटा गेँदेरीको रुख थियो, गेँदेरीको फेदमा बसेँ। अब बाउ त्यहाँबाट कुद्छन् हेर है भनेर भन्दैछु, ल ल म हेर्दैछु भनेर भन्दैछ।
अँ अँ
अनि म भित्र बसेर आउँदा त्यहाँ गेँदेरीको फेदमा छैन त बाउ त खोइ त भनेर, ए भनेर यो र कान्छो छोरो हो मेरो उयो कुदा लाग्यो, ऊ मूर्ति खोला नागिहालेछ।
अँ
पर अब कहाँ पुगिसकेका छन् बाउ त, फेरि छक्कारोमा
के को लागि?
हजुर खोइ के हो के हो, बस्नै मन नआउँदैन,
के को लागि निस्केको?
बस्दै नबस्ने, घरमै नबस्ने,
बस्दै नबस्ने,
अनि
बस्दैन पाहुना लाग्न गयो त्यहीँबाट हिँडिहाल्ने, छोराहरूकोमा बस्यो त्यहीँबाट हिँड्ने, चेलीबेटीकोमा दिदीबहिनीकोमा बस्यो त्यहीँबाट हिँडिहाल्ने, खालि त्यहाँ चोर लाउने अनि त्यहाँबाट सराप्ने, जहाँ बस्यो त्यहीँ सराप्ने हिँड्ने।
दिनमा 4 पल्ट 5 पल्ट
बिचरा बुवालाई विरक्त लाग्दो होला।
चोर पनि लाउने?
नाति नातिना बुहारी भाउजू सबैले नचोर्ने कोही छैन उहाँको नजरमा,
अँ सबै उहाँको
सबै चोर,
चोरै सबै
नजरमा सबै चोर।
सबै चोर, हामी सबै चोर।
चोरै चोर चोरै, त्यस्तो बानी
ठिकै छ होइन, त्यो भए पनि तर जहाँ
आया।
ठिकै छ बाउ हुन् होइन।
जे जस्तो अवस्था भए पनि भेटेर पाएदेखि मेरो बुवालाई मेरो भगवान् हुन्, जन्मदिने दाता हुन्, उहाँलाई भेटाउन पाए मलाई धेरै गर्व छ र मलाई धेरै दुःख लागिरहेछ।
हजुर हजुर हजुर।
किनभनेदेखि यो अवस्थामा उहाँले घर छोडेर छोराछोरीको काख छोडेर हिँड्नु नहुने थियो। मैले भनेको थिएँ उहाँलाई मैले भनेको थिएँ कि बुवा थपक्क बसिदिनु, के खान मन लाग्छ त्यो भनिदिनु, मलाई नभन बुवालाई भनिदिनु, दुध खान मलाई दुध ल्याइदियो भन्नु, घिउ खान मलाई घिउ ल्याइदियो, मासु खान मलाई मासु खान भन्नु है भनेर भनेको।
अब यस्तो नि त, अब बुझ्नु यस्तो नि त, अब सुन्नु न, 91 वर्ष पुगिसक्नुभयो होइन, अब उहाँको दिमागले नै काम गर्दैन।
हजुर हजुर
अब त्यो बेलामा राम्रो भनेको पनि नराम्रो सुन्छन् बुढापाका मान्छे होइन, अवस्थै त्यस्तो।
हजुर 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 हजुर, अवस्थै त्यस्तो। हजुर, र त्यसले गर्दाखेरि अब अहिले हजुरहरू आइपुग्नु, मिडिया आइदिनु भयो, धन्यवाद।
त्यही भएर पनि अब त्यो उहाँले हजुर
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुरहरूले भेटाइदिनु भयो भने म जसलाई पनि भनेको छु, भेट्दा मेरो बुवासँग भेट गराउने मान्छेलाई म 10,000 रुपियाँ इनाम दिन्छु। मलाई त्यति लागेको छ।
हजुर
जहाँ जान्छु बुवा भेट्यो, जसले अब मेरो धेरै चिनजानी हुन्छ। म एउटा ब्राह्मण काम गर्ने मान्छे, त्यसले गर्दाखेरि सबै चिनजानी, जसले पनि बुवा भेट्यो बुवा भेट्यो भन्छ, बुवा भेटेको छैन। त्यसले गर्दा गुरु सबैले तपाईँलाई तनाव, तपाईँलाई हामीले हजुर हजुर पण्डित हो, हजुर पण्डित हो। अनि
ठिकै छ।
धर्म कर्म गर्ने मान्छे नै हुनुहुन्छ उहाँ होइन।
दर्शकमै धर्म कर्म गर्नुहुन्छ होइन?
अब त्यस्तो धर्म कर्म गर्ने मान्छे त्यति पाप त हामीले अवश्य पनि गर्दैनौँ होला।
हजुर हजुर।
जन्म दिने बाउ जस्तै बाउ नराम्रै भए पनि हामी त अब हामीलाई त जन्म दिनुभयो, सारा संसार देखाउनु भयो, हामीले त्यस्तो त अपराध त गर्दैनौँ नि सर, गर्छौँ र गर्दैनौँ नि।
त्यो गर्ने त भोलि हाम्रो पनि त आइदिनु, त्यही दिन आउँछ, अवस्था त्यही आउँछ।
हाम्रो भोलि हाम्रो पनि पालो त्यही हो त।
हो त तपाईँ हाम्रो पनि उमेर पुग्दाखेरि
हजुर त्यही
हजुर हजुर
त्यही होला होइन, हाम्रो दिमाग पनि त्यस्तै होला फेरि होइन।
अवस्था हुन्छ, त्यही अवस्था होला। हजुर
त्यस्तै हुन्छ।
ठिकै छ दर्शक बहिनी, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँहरू दुईजना दाइहरू हुनुहुन्छ, उहाँहरूको बुवा करिब 91 वर्ष पुगिसक्नुभयो र उहाँ 81 घरबाट निस्किनु भएछ र तपाईँले कहीँ देख्नुभयो कसैको घरमा पो शरण मागेर बस्नुभयो कि उहाँ चाहिँ बस्दाखेरि कसै न कसैको घरमा शरण मागेर बस्नु हुँदो रहेछ, जङ्गलतिर त नबस्नु हुँदो रहेछ होइन?
जङ्गलतिर कसै गाई गोठहरू गोठसोठमा कहीँ भेट्यो भने त्यहीँ बसिहाल्ने हो।
र तपाईँको घरतिर आएर बस्नुभयो, एक्लै भए पनि बस्छ है।
बस्छन् मजाले,
ठिकै छ। यहाँ गाउँ वरिपर रामपुरबाट हामीले यो भिडियो सार्वजनिक गर्दै गर्दा यहाँदेखि रामपुर, गाईघाट होइन, यता धरान, इटरीतिर कसैको न कसैको घर अथवा मन्दिरतिर कहीँ बसेको देख्नुभयो भने पनि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। हामी त्यहीँ आएर बुवालाई लिन आउनेछौँ र तपाईँले प्रहरीमा पनि खबर गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र हामीले भिडियोको स्क्रिनमा उहाँ बुवाको जुन उहाँहरू दुईजनाको बुवा होइन, उहाँ दुईजना दाजुको चाहिँ बुवाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। र अन्तमा केही छ भन्न तपाईँहरूलाई?
हजुर भन्न त त्यति नै हो, किनभने जसरी पनि जहाँ जे जस्तो अवस्थामा भए पनि कसैले भेट्टाइदिनु भयो भने यो मैले हिजो अस्ति पोस्टर पनि गाईघरमा टाँसिसकेको छु मैले फोटो बनाएर, र त्यसमा पनि मैले मेरो नम्बर दिएको छु।
हजुर हजुर हजुर
अथवा नलागेर यहाँ जस्तै अहिले हजुरहरू मिडियाको नम्बर छ, त्यो मिडियाको नम्बरमा अथवा प्रहरी चौकीमा कहीँ न कहीँ कसैले पनि थाहा खबर गरिदिएर र उहाँलाई यसो सम्पर्क गरिदिनु भयो भनेदेखि उहाँले मलाई जसले भेटाइदिनु उहाँलाई म 10,000 रुपियाँ इनाम दिन्छु।
हजुर 10,000 रुपियाँ इनाम छ है। तपाईँलाई केही छ भन्न?
केही छैन। तपाईँहरूलाई धन्यवाद, यो मिडियालाई धन्यवाद आएर साथ सहयोग दिनुभएकोमा।
यति नै है। हजुर,
जसरी हुन्छ यसो हामीलाई चाहिँ नि भेट्नुभयो भने खबर गरिदिनु होला, ल्याइदिनु होला। तपाईँहरूलाई यो के टिभी अरे
हाम्रो धेरै छ यहाँ, तिनजुरे अनलाइन टिभी, इटरी न्युज।
तिनजुरे अनलाइन टिभीलाई चाहिँ हामी धन्यवाद दिन्छौँ।
हजुर हजुर
हाम्रो लागि उहाँदेखि धाइदिनु भयो, आइदिनु भयो र हाम्रो दुःख पीडाहरू बुझिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन।
हस्
यो सबैलाई जानकारी गराइदिनु भयो, यसमा हजुरहरूलाई मुरीमुरी मेरो तर्फबाट धन्यवाद छ। र जहीँ जे जस्तो अवस्थामा भए पनि कहीँ केही खोला नाला कहीँ केही हुनुभएको छैन, जीवित अवस्थामा भेट्टाउन पाएँ मलाई त्यति नै हो, किनभने एउटा बुवा हो
हजुर
के थियो भने अलिकति भविष्यवाणी जस्तो उहाँले गर्नुहुन्थ्यो के भनेदेखि पहिल्यैदेखि नै हामी यतातिरै हुँदैखेरि 4 भाइ छोरा छौ, हाम्रो 6 बहिनी छोरी छौ, मेरो सास मेरो लास चाहिँ तिमीहरूले भेटाउँदैन है भनेर भन्नुहुन्थ्यो। तिमीहरूले केही गर्नु पर्दैन, छुन पनि पाउँदैन भन्नुहुन्थ्यो। पहिल्यैदेखि भविष्यवाणी गर्नुहुन्थ्यो। अहिलेसम्म पनि अस्ति यहाँ आएर पनि त्यसो भने तिमीहरूले जे जसो गरेर मलाई थुने पनि बाँधे पनि जे गरे पनि मेरो तिमीहरू लास भेटाउँदैन भनेर मेरो बुवाले त्यसो चाहिँ भन्नुहुन्थ्यो। हामी सधैँ
भन्नुहुन्थ्यो, त्यो भनिरहनुहुन्थ्यो भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो है।
भनिरह आज त्यस्तै भएर त अचानक त्यस्तै भइरहेको छ र हामी अफसोस पऱ्यो।
कति 4 महिना भइसक्यो होइन?
4 महिना लाग्यो, अस्ति 8 गते 4 महिना र यो भइरहेको छ।
4 महिना लाग्यो हजुर, यो अस्ति भदौ 8 गतेबाट 4 महिना लाग्यो।
हजुरहरूले तैपनि हाम्रो एउटा निराशा छौँ होइन, हाम्रो एउटा बुवा वृद्ध मान्छे हराउनु भएको छ भने हामी निराशा छौँ।
हजुर हजुर
यो निराशामा तपाईँहरूले के साथ सहयोग गरिदिनुहोस् भन्ने हामी तपाईँहरूलाई अनुरोध गर्छौँ र आइदिनु भयो, हाम्रो दुःख पीडामा चाहिँ सामेल भइदिनु भयो र तपाईँहरूलाई धन्यवाद दिँदछौँ। धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद।